4.6 Lambda function. Lambda expression is a new and important feature of Java, जुन चाहिँ जाभा SE 8बाट आएको थियो। अब हामीलाई यो किन चाहियो त? जस्तै हामीले कुनै पनि एउटा इन्टरफेस बनाउँछौँ अनि त्यो इन्टरफेसमा चाहिँ मेथडहरू हुन्छ, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दा अलि लेन्दी प्रोसेस छ अनि त्यो लेन्दी प्रोसेसलाई सर्टेन गर्नको लागि, छोटो बनाउनको लागि चाहिँ हामीले के युज गर्छौँ? ल्याम्डा फङ्सन युज गर्छौँ। जसरी हामीले if एल्सको लागि चाहिँ टर्नरी अपरेटर युज गरेको थियौँ नि, हो त्यस्तै गरेर हामीले यतापट्टि इन्टरफेसहरूलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ एक्स्ट्रा क्लासहरू बनाएर अनि त्यसपछि त्यो मेथडहरूलाई ओभरराइड गरेर गर्नुपर्छ नि, हो त्यसको चाहिँ सर्टर भर्जन चाहिँ ल्याम्डा फङ्सनले प्रोभाइड गरिदिन्छ। अनि कुनै पनि लाइब्रेरी कलेक्सनमा युजफुल जस्तै इटरेट गर्न, फिल्टर गर्न अथवा डेटा एक्सट्र्याक्ट गर्नको लागि चाहिँ मोस्टली एरेजहरूमा हुन्छ, त्यहाँ पनि हामीले चाहिँ ल्याम्डा फङ्सनहरू युज गर्न पाइयो। अनि प्लस अघि भनिसकेकै कुरा हो, हामीले चाहिँ इन्टरफेसहरूलाई इम्प्लिमेन्ट गर्न ल्याम्डा एक्सप्रेसन्सहरू चाहिँ युज गर्न सकियो, जसले गर्दा कोड कम लेखे पनि हुन्छ, प्लस हाम्रो काम छिटो पनि हुने भयो। अनि मेन ल्याम्डाको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो फोकस भनेको इम्प्लिमेन्टेसन कोडमा मात्र फोकस हुन्छ अनि र अरू कुराहरू चाहिँ हामीले डिफाइन गरिराख्नु नपरोस्। अब ल्याम्डा किन युज गर्ने त? कुनै पनि इन्टरफेस छ, त्यसको इम्प्लिमेन्टेसनको लागि अनि अर्को चाहिँ छोटो कोडको लागि होइन। ल्याम्डाको सिन्ट्याक्स फर्स्टमा छ आर्गुमेन्ट, यो ब्राकेटभित्र आर्गुमेन्ट हुन्छ अनि एरो टोकन छ, यो ड्यास र लेस देन साइन, अनि त्यसपछि चाहिँ कर्ली ब्रेसेसभित्र बडी। अब यो आर्गुमेन्ट लिस्ट चाहिँ एम्प्टी पनि हुनसक्छ अथवा त्यसमा केही न केही प्यारामिटरहरू आएको पनि हुनसक्छ। अनि एरो टोकन मस्ट अनि त्यसपछि कर्ली ब्रेसेसभित्र बडी हुनु पर्यो। ल्याम्डा एक्सप्रेसन प्यारामिटर चाहिँ तिनवटा हुन्छ, एउटा जिरो नहुन सक्यो अनि अर्को सिङ्गल अनि मल्टिपल प्यारामिटर, यो तिनटै टाइपको हुन सक्यो। यहाँ माथिपट्टिको एउटा इक्जाम्पल छ, यो प्यारामिटरभित्र केही पनि छैन भनेपछि नो प्यारामिटर ल्याम्डा भयो, एरो टोकन छ अनि कर्ली ब्रेसेस, कर्ली ब्रेसेसभित्र चाहिँ हामीले के लेख्छौँ? ल्याम्डाको बडीहरू लेख्छौँ। त्यस्तै गरेर वान प्यारामिटरमा जस्ट वान प्यारामिटर हुनसक्छ, टूमा अनि मल्टिपलमा एन्ड सो अन हुन सक्यो है। ओके, अब यसमा चाहिँ हामीले के गरिरहेको छौँ, एउटा एरे लिस्ट बनाएर त्यसलाई चाहिँ यहाँ माथि इम्पोर्ट गरिरहेको छौँ एरे लिस्टलाई। अनि कुन चाहिँ टाइपको, स्ट्रिङ टाइपको एरे लिस्ट बनाएको छौँ अनि त्यो स्ट्रिङ टाइपमा चाहिँ हामीले मल्टिपल आइटम्सहरू एड गरेको छौँ। अब यसलाई नै हामीले यदि इटरेट गर्नुपर्ने थियो भने टिपिकल फर लुपहरू लगाएर अनि फर अनि काउन्टरहरू सेट गरेर अनि त्यसपछि लेन्थहरू डिफाइन गरेर अनि इन्क्रिमेन्ट गरेर अनि वान बाई वान प्रिन्ट गर्न मिल्थ्यो नि त। त्यसको लागि केही नभए पनि मल्टिपल लाइन लाग्थ्यो, तिनवटा चारवटा लाइन लाग्थ्यो होइन। अब हामीले ल्याम्डा युज गरेर के भयो, सर्ट ह्यान्ड कोड एकदम कन्साइज वेमा चाहिँ हामीले लेख्न सकियो, जसले गर्दा विदिन अ सेम लाइन हामीले यो इटरेसन चाहिँ एचिभ गऱ्यौँ। त्यस्तै गरेर अब फिल्टरिङमा पनि हुन्छ अनि प्लस ल्याम्डाहरू चाहिँ मोस्टली हामीले युज गर्ने भनेको चाहिँ पछाडि स्ट्रिङमा चाहिँ स्ट्रिङको इन्टरफेसेसहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ गरिन्छ र प्र्याक्टिकल भिडियोमा पनि हामीले इन्टरफेसहरू बनाएर अनि त्यसलाई चाहिँ कसरी ल्याम्डाबाट चाहिँ हामीले इम्प्लिमेन्ट गर्न मिल्छ, सर्टेन गर्न मिल्छ कोडहरूलाई भनेर हेर्छौँ है त।